रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ आर्थिक वर्ष सुरु, बजेटले कोभिड-19को प्रभाव न्यूनीकरण गर्न चुकेको अर्थविद पोखरेलको भनाई। 7% आर्थिक वृद्धिको लक्ष्य निकै महत्वाकांक्षी। नवलपरासीको गैँडाकोटमा एकै दिन 18 जना कोरोना संक्रमित भेटिए। गण्डकी प्रदेशमा पनि 3 जनामा संक्रमण पुष्टि। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पहिरोमा पुरिएर एकजनाको मृत्यु, 4 जना बेपत्ता। कोरोना संक्रमणका कारण विश्वभर बालबालिकालाई दिइने खोप कार्यक्रम प्रभावित। र English Premier League champion Liverpool आर्सनलसँग पराजित, बर्नमाउथ विरुद्ध म्यान्चेस्टर सिटी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
नयाँ आर्थिक वर्ष 2077-78 आजदेखि सुरु भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 64.4% अर्थात् 9 खर्ब 48 अर्ब 94 करोड र पुँजीगततर्फ 23.9% अर्थात् 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ छ। बाँकी 11.7% अर्थात् 1 खर्ब 72 अर्ब भने वित्तीय व्यवस्थापनतर्फ छुट्याइएको छ। खर्च गर्ने स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक ऋणबाट 2 खर्ब 65 अर्ब परिचालन गर्ने सरकारको तयारी छ। लकडाउनका कारण 3.5 महिना यता विकास निर्माणका काम ठप्प हुँदा गत आर्थिक वर्षमा पुँजीगत खर्च जम्मा 47%मा सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म 1 खर्ब 91 अर्ब 76 लाख 51 हजार रुपैयाँ खर्च भएको छ। लकडाउनका कारण विकास निर्माणका काम ठप्प प्राय हुँदा यो वर्ष बजेट कार्यान्वयनमा अझै झनै चुनौती थपिएको अर्थ जानकारहरू बताउँछन्। सरकारले बजेट मार्फत यो वर्ष 7%को आर्थिक वृद्धि र कम्तीमा 7 लाख युवालाई रोजगारी दिने दावी गरेको छ।
यसैबीच अर्थविद डाक्टर गोविन्दराज पोखरेलले सरकारले ल्याएको बजेट सैद्धान्तिक र परम्परागत ढाँचाको मात्रै भएकाले वर्तमान तत्कालीन समस्या सम्बोधन गर्न नसकिने बताउनु भएको छ। कोभिड-19ले पारेको प्रभाव न्यूनीकरण गर्न बजेट चुकेको तथा न्यून वर्गीय सर्वसाधारणको दैनिकी उकास्ने गरी ठोस कार्यक्रम आउन नसकेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले सरकारको बजेट आर्थिक समृद्धिका लागि ठोस योजनामा केन्द्रित नभएको, अधिकांश विषयलाई सैद्धान्तिक रूपमा मात्रै समावेश गरिएको, विद्यार्थीको निबन्ध जस्तै भएको टिप्पणी गर्नुभयो। बजेट मार्फत सरकारले निर्धारण गरेको 7%को आर्थिक वृद्धिको लक्ष्य भेट्न र 7 लाख युवालाई रोजगारी दिने भनिए पनि कार्यान्वयन निकै चुनौतीपूर्ण भएको पोखरेलको भनाइ छ। वैदेशिक ऋणले झण्डै बजेटको आकार लिँदा समेत काम गर्ने दिशामा कम गर्ने दिशामा बजेट नआउनु दुर्भाग्य भएको उहाँको भनाइ छ। न्यून र कम आय भएका कम्तीमा 5 लाख परिवार छनौट गरी 10 देखि 15 हजार रुपियाँ ऋण दिने व्यवस्था गरिए आर्थिक गतिविधि बढ्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा अर्थविद पोखरेलले राजनीतिक नेतृत्वमा विकास र सुशासन कायम गर्ने भोक नभएको बताउनुभयो। स्थिर सरकार एउटै व्यक्तिले निरन्तर 3वटा बजेट ल्याउँदा समेत आर्थिक अवस्था भने उस्तै हुनु विडम्बना भएको डाक्टर पोखरेलको तर्क छ।
नवलपरासीको गैराकोट नगरपालिकामा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलका अनुसार 5 जना प्रहरी अधिकारी सहित 18 जनामा कोरोना संक्रमण देखिएको हो। 13 पुरुष र 5 महिलामा संक्रमण देखिएपछि उनीहरूलाई आइसोलेसनमा लैजाने तयारी भइरहेको पौडेलले बताउनुभयो। उनीहरूको गत मंगलबार स्वाब संकलन गरिएको थियो। गत असार 29 गते लक्ष्मी माविमा संकलन गरेको स्वाबको रिपोर्ट भने अझै आएको छैन। भरतपुरको कोभिड-19 परीक्षण प्रयोगशालामा पठाइएको लामो समय हुँदासम्म रिपोर्ट नदिँदा समस्या भएको शाखा प्रमुख पौडेलले बताउनुभयो। त्यस्तै गण्डकी प्रदेशमा थप 3 जनामा कोरोना देखिएको छ। बागलुङको गलकोटबाट 25 र 35 वर्षका 2 पुरुष र स्याङ्जा वालिङका 19 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको हो। उनीहरूलाई सम्बन्धित जिल्लाकै आइसोलेसनमा राखेर उपचार गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1231 पुगेको छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 फोप्लिङकट्टीमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। पहिरोमा परेर बेपत्ता भएकी 35 वर्षीय साङबु शेर्पाको शव फेला परेको छ। गैराती खसेको पहिरोमा परेर शेर्पाकै परिवारका 16 वर्षीय चाङजी शेर्पा, 14 वर्षीय छिरिङ वाङ्गु शेर्पा र 75 वर्षीय सुम्बुट्टी शेर्पा तथा 40 वर्षीय सेमसङ शेर्पा बेपत्ता भएको भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले बताउनुभयो। पौडेलका अनुसार उनीहरूको स्थानीयले खोजी गरिरहेका छन्। भोटेकोशीको बाढी र पहिरोले कोदारी राजमार्गको 26 किलोमिटर क्षति पुर्याएका कारण सुरक्षाकर्मी भने घटनास्थलसम्म पुग्न सकेका छैनन्। पहिरोले अन्य दुई घरसहित विद्यालयमा पनि क्षति पुर्याएको छ।
अनलाइन पढाइ सञ्चालन बापतको शुल्क उठाउन पाउनुपर्ने आफूहरूको माग सम्बोधनमा सरकार उदासीन देखिएको भन्दै निजी विद्यालय सञ्चालकले आजबाट अनलाइन कक्षा बन्द गरेका छन्। प्याप्सन एनप्याप्सनले आजदेखि देशभर अनलाइन र दूर शिक्षाको पठन पाठन रोकेका हुन्। उनीहरूले विद्यार्थी भर्ना गरेर वैकल्पिक कक्षाको न्यूनतम शुल्क उठाउनु पर्ने सहितका माग राखेका छन्। सरकारले भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय गरेपछि मात्रै पठन पाठन सञ्चालन गर्ने प्याप्सन र एनप्याप्सनले जनाएका छन्। शिक्षक कर्मचारीलाई समेत बेतलबी घर बिदामा राख्ने निर्णय उनीहरूले गरेका छन्। निजी विद्यालयहरूले अनलाइन, रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि वैकल्पिक कक्षा सञ्चालन गर्दै आएका थिए। यसैबीच सरकार प्रक्रियागत रूपमा अघि बढ्दै गर्दा पनि तपाईहरूको यस्तो घुर्की किन भनेर हामीले प्याप्सनका अध्यक्ष टीकाराम पुरीलाई सोधेका छौँ।
सरकारसँग धेरै पटक छलफल भयो, हामीले ध्यानाकर्षण गरायौँ, हामीले ज्ञापन पत्र दियौँ। अब सरकारले कहिले पनि हाम्रो मागप्रति चाहिँ उदासीन भयो र अब शिक्षक कर्मचारीले भोकभोकै बस्नुपर्ने परिस्थिति भयो, भाडामा चलाएका विद्यालयहरू स्थानान्तरण गर्नुपर्ने अवस्था भयो। घर धनीले कि भाडातिर नभएदेखि विद्यालय यहाँबाट हटाऊ भनेर चाहिँ वार्निङ दिइसकेको परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि हामीले सरकारलाई साउन 1 गतेदेखि हाम्रो माग सम्बोधन होस् भनेर फेरि पनि स्मरण गरायौँ, तर सरकारले अहिलेसम्म केही निर्णय गरेन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ शिक्षक कर्मचारीलाई तलब पनि दिन नसकेको परिस्थिति छ र हामीले बन्द गरेका हौँ।
यहाँहरूले अहिले अनलाइन मार्फत शिक्षा दिँदाखेरि त घरबाट नै कक्षा लिइरहेका छन् विद्यार्थीहरूलाई, यातायात पनि चलेका छैनन्।
हो,
यो अवस्थामा तपाईँहरूको माग के हो?
मासिक पढाइ शुल्क भनेको एउटा न्यूनतम शुल्क हो। भौतिक रूपमा कक्षाहरू सुचारू भएपछि 180 दिन पठन पाठन गर्नुपर्छ, त्यो हामी यो सेसनमा कम्प्लिट गर्छौँ। अरू वर्षहरू हामीले 12 महिनाको लिन्थ्यौँ, यो वर्ष चाहिँ हामी 11 महिनाको लिन्छौँ। त्यस कारणले गर्दाखेरि सरकारले यसलाई मार्ग प्रशस्त गर्नु पर्यो भनेर हामीले भनेका हो। किन भन्दाखेरि मिनिमम शुल्कबाट चाहिँ हामीले शिक्षकको तलब, घर भाडा र ब्याङ्कको इन्ट्रेस्टसम्म र सामान्य व्यवस्थापकीय खर्च चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यति पनि एउटा आधार बनाऊ भनेर हामीले भन्दा पनि सरकारले नमानेपछि हामी यो अवस्थामा आइपुगेका हौँ।
सरकारसँग यहाँहरूको वार्ता पनि भएको हो। त्यो वार्तामा सरकार सकारात्मक हुँदाहुँदै मन्त्री परिषदमा लान्छु भनेर यहाँहरूलाई प्रतिबद्धता जनाउँदा जनाउँदै पनि आजदेखि 81 बन्द गर्नु
निर्णय गर्नु पर्यो नि, लान्छु भन्ने लगे भन्ने भएन नि, त्यसको अर्थ हुँदैन क्या। हिजो निजी विद्यालयले शुल्क उठाउन पाउँदैनौ भनेर चाहिँ निर्णय रातारात एक रातमा हुन्छ। अब आज चाहिँ हाम्रा माग सम्बोधन गरिदेऊ भन्दाखेरि यत्रो समय निर्णय हुँदैन। पटक पटक दर्जनौँ पटक शिक्षा मन्त्रालयमा हामीले छलफल गरेका छौँ, माननीय मन्त्रीज्यूलाई हामीले भेटेका छौँ। त्यो मात्रै नभएर सीसीएमसी का संयोजकज्यूलाई पनि हामीले भेटेका छौँ, माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूलाई भेटेका छौँ। हाम्रो माग हामीले पटक पटक राख्दा पनि यत्रो समयसम्म माग सम्बोधन नभएपछि कुन आधारमा, कुन नैतिक बलमा हामीले हाम्रा शिक्षक कर्मचारीलाई काम गर्नु होस्, तपाईँहरू पठन पाठन जारी राख्नुहोस् भन्ने
फेरि शिक्षा मन्त्रीज्यूले त यो मैले मात्र एकल निर्णय गरेर हुने कुरा होइन, यो मन्त्री परिषदमा लानुपर्ने हुन्छ, सो आधारमा प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर अगाडि पनि उल्लेख गर्नुभएको थियो। सोही क्रममा अहिले सीसीएमसीबाट क्याबिनेटमा जुन एउटा प्रक्रियामा छ, घुर्की नै देखाउनु पर्ने कारण हुन्थ्यो र प्रक्रिया त हुन्थ्यो र।
भने घुर्की होइन, चैत्रदेखि नै हामीलाई बिछ्याउने काम भयो। अरू सबै प्राइभेट सेक्टरलाई संरक्षण गर्ने काम भयो, तर निजी शिक्षालाई चाहिँ के भयो भन्दाखेरि बिछ्याउने काम भयो, धराशायी बनाउने काम भयो। किन भन्दाखेरि अनावश्यक रूपमा चाहिँ निर्णयहरू हामीलाई प्रभाव पार्ने गरी, नकारात्मक प्रभाव पार्ने गरेका निर्णयहरू भए। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले सबै कुरालाई सरकारले यो भनौँ यो भनौँ यसो गरौँ भनेर सरकारका कुरालाई सबै मानेर हामी अहिलेसम्म आयौँ। तर हामीले चाहिँ जेठ महिनादेखि सरकारलाई यस्तो अवस्था भयो यो भयो भनेर हामीले धेरै पटक आर्थिक प्याकेजदेखि लिएर राहतका कुरादेखि लिएर हाम्रा शिक्षक कर्मचारीका कुरादेखि लिएर सबै कुरामा हामीले धेरै पटक चाहिँ सरकारलाई चाहिँ छलफल गऱ्यौँ, स्मरण गरायौँ। तर अहिले यत्रो लामो समय हुँदा पनि निर्णय गर्नु पर्दैन, भोलि लान्छु गर्छु भन्ने कुरा त फरक हो नि, गर्नु गरेपछि त भइहाल्छ नि।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। साउने संक्रान्ति पर्व देशभर आज मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले आजका दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा मानव खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाले घर परिवार र आफन्तका साथ रमाइलो गर्दै मिठो व्यञ्जन खाने प्रचलन छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन आजको दिन लुतो फाल्ने समेत परम्परा छ।
कोरोना भाइरसको जोखिम कम गर्न गत चैत 11 गते सरकारले लकडाउन गरेसँगै बन्द भएको साझा यातायातले आजदेखि सेवा सुरु गरेको छ। साझाले 26वटा बस मार्फत काठमाडौँका आफ्ना अधिकांश रुटमा सेवा सुरु गरेको हो। सरकारले कोरोना भाइरसको जोखिम कम गर्न अपनाइने सबै शर्त पालना गर्दै सिटभन्दा आधा यात्रु राखेर बस सञ्चालन गर्न लागि साझाका व्यवस्थापक महेन्द्र पाण्डेले बताउनु भएको छ। साझाका बसमा चढ्दा मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने सँगै बसको भाडा दिँदा खुद्रा पैसा बोकेर मात्रै बसमा यात्रा गर्नुपर्ने व्यवस्थापक पाण्डेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण विश्वभर खोप कार्यक्रम प्रभावित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। भ्यागुते रोग, धनुषटङ्कार, लहरे खोकी लगायतका रोग विरुद्धको खोप पछिल्लो 4 महिनामा न्यून मात्रामा लगाइएको छ। यो पछिल्लो 30 वर्षकै न्यून रहेको राष्ट्रसङ्घले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका महानिर्देशक डाक्टर टेड्रोस आदानोम गेब्रेससले जनस्वास्थ्यका लागि खोप कार्यक्रम निकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। खोप नलगाउँदा यसले कालान्तरमा कोरोना महामारीको भन्दा बढी असर गर्ने खतरा रहेको गेब्रेससले बताउनु भएको छ। विभिन्न 80 मुलुकमा खोप कार्यक्रम एक तिहाईले घटेको राष्ट्रसङ्घको अध्ययनले देखाएको छ।
विश्वका शक्तिशाली व्यक्तिहरूको ट्विटर अकाउन्ट ह्याक भएको छ। Bill Gates, Barack Obama, Kanye West, Elon Musk, Jeff Bezos लगायतका व्यक्तिहरूको ट्विटर अकाउन्ट ह्याक भएको हो। ट्विटर ह्याक गर्दै ह्याकरले विटकिनको पक्षमा ट्विट गर्नुका साथै रकम माग गरेका थिए। बिल गेट्सको अकाउन्टमा $1000 दिए $2000 फिर्ता गर्ने ट्विट भएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा च्याम्पियन्स लिभरपुल आर्सनलसँग पराजित भएको छ। प्रिमियर लिगको उपाधि हासिल गरिसकेको लिभरपुललाई आर्सनलले 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 20औं मिनटमा सादियो मानेले दिलाएको अग्रता कायम गर्न नसक्दा लिभरपुल हार भोग्न बाध्य भयो। आर्सनलका लागि अलेक्जेन्डर लाकाजेट र रेस नेल्सनको पहिलो हाफको गोल नै जितका लागि पर्याप्त भयो। अझै 7 खेल खेल्न बाँकी रहेको लिभरपुलले 30 वर्षपछि उपाधि हासिल गरेको थियो। यसैबीच लिगको तालिकामा दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले बर्नमाउथसँग जित हासिल गर्दै पहिलो स्थानको लिभरपुलसँगको दूरी 18 अङ्कमा पुर्याएको छ। 2-1 गोल अन्तरले हार बेहोरेको बर्नमाउथ रेलिगेसन जोनबाट माथि उठ्ने प्रयास तत्कालका लागि असफल भएको छ। टोटनह्याम हटस्परले न्यूक्यासल युनाइटेडले 3-1 गोल अन्तरले हरायो। वोल्भरह्याम्पटन र बर्नलीले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्।
इटालियन सिरी ए फुटबलमा उपाधि नजिक पुगेको युभेन्टस सासुलोसँग बराबरीमा रोकिएको छ। सासुलोको मैदानमा गैराती भएको खेलमा अग्रता जोगाउन नसक्दा युभेन्टस 3-3 को बराबरीमा रोकिएको। 5औं मिनेटमा डेनिलोको गोलमा अग्रता बनाएको युभेन्टसका लागि 12औं मिनेटमा गोन्जालो हिगुइनले अग्रता दोब्बर पारेका थिए। 29औं मिनेटमा फिलिप डुरिसिसले घरेलु टोलीलाई खेलमा फर्काउने संकेत गरेका थिए।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ आर्थिक वर्ष आजबाट सुरु। बजेटले कोभिड-19 को प्रभाव न्यूनीकरण गर्न चुकेको अर्थविद पोखरेलको भनाई। 7% आर्थिक वृद्धिको लक्ष्य निकै महत्वाकांक्षी। नवलपरासीको गैडाकोटमा एकै दिन 18 जनामा कोरोना संक्रमण। गण्डकी प्रदेशमा पनि 3 जनामा संक्रमण पुष्टि। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पहिरोमा पुरिएर 1 जनाको मृत्यु, 4 जना बेपत्ता। कोरोना संक्रमणका कारण विश्वभर बालबालिकालाई दिइने खोप कार्यक्रम प्रभावित। र English Premier League champion Liverpool आर्सनलसँग पराजित, बर्नमाउथ विरुद्ध म्यान्चेस्टर सिटी विजयी। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।